संस्कृति बुझ्नेलाई सस्तो, संस्कृति नबुझ्नेलाई चाहिँ एकदम महँगो लाग्छ यो सामानहरू। हाम्रो नजरमा चाहिँ सुन चाँदी हिरा मोती मात्रै गहना सम्झिन्छौँ, तर वास्तविक गहनाहरू चाहिँ यिनीहरू पनि हुन्। हेर्नुहोस् न, प्राकृतिक रूपमा सिर्जना भएको यो हाम्रो वाबुक जन्मदेखि मृत्यु पर्यन्त चाहिने अनि यो कलात्मक सिर्जनाले भरिएको सिलाम साकमाहरू हेर्दा जति नै रङ्गिन देखिन्छ, यिनीहरूले प्रोटेक्सन पनि यति नै उति नै गरिरहेको हुन्छ। हाम्रो तिन चुलाको प्रतीक पुङछत भयो अनि हाम्रै हातबाट बनिएको यो तिन चुलाको प्रतीक हाम्रो बुङछत शिरमा सजाएर छातीमा लाएर अनि यसलाई चाहिँ जुन तरिकाले धारण गरे पनि यसले एकदम प्रोटेक्ट गरिरहेको हुन्छ। हामीले कस्तो समाजमा हुर्किसक्यौँ भने नि वेस्टर्न कन्ट्रीले बनाउनु भएको वेस्टर्न अब हुन्छ नि इभिल आईदेखि लिएर अनेक कुराहरूको ब्याजहरू चाहिँ हामीले धारण गरिरहेको हुन्छौँ, त्यसको ब्रासलेटहरू लगाइरहेको हुन्छौँ। तर योभन्दा पनि अझै हामीले वेस्टर्न कन्ट्रीको भन्दा पनि हाम्रो नेपालमा पनि अनि हाम्रो संस्कार संस्कृतिमा पनि यो बुङछतले त्यति नै प्रोटेक्सन गरिरहेको हुन्छ, मृत्युलाई रोक्ने काम गरिरहेको हुन्छ। अनि धजुरी पेचुरी हेर्दा असाधारण लाग्ला, तर यसको मूल्य यसको विशेषता यति धेरै बुझिन नसक्छ है। तर अहिले चाहिँ फेसनको नाममा चाहिँ पेचुरी धजुरामा पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरलाई बनाइरहनु भएको हुन्छ। अनि कतिजनाले परालको बनाइरहनु भएको हुन्छ भने कतिजनाले सिरुको बनाइरहनु भएको हुन्छ। तर वास्तविक हामीले चाहिँ रियल कलर के हो त्यसको फिनिसिङ हेरेर, त्यसको चाहिँ हाम्रो एन्टिक कलरहरू हेरेर चाहिँ त्यसको मूल्य निर्धारण गरिएको हुन्छ। कतिजनालाई चाहिँ यही सामान कति धेरै महँगो लाग्छ भने कतिजनालाई यही सामान कति सस्तो लागिरहेको हुन्छ। अनि सिलाम साकमा कलरफुल जति देखिएको छ नि, यसमा पनि हामीले हरेक तरिकाले हाम्रै आफ्नो क्रिएसन एड गरेर चाहिँ बनाएको छौँ सिर्जनाहरू। यो वाबुक हामी जन्मदेखि मृत्यु पर्यन्तसम्म चाहिने वाबुक। यो हाम्रो एउटा चाहिँ हाम्रो कस्तो छ भने हाम्रो समाजमा चाहिँ हरेक कुरालाई चाहिँ इन्डियाबाट खरिद गरिएको टोकन अफ लभ दिनु भन्दाखेरि हाम्रै स्थानीय उद्यमीहरूले सिर्जना गर्नुभएको त्यो आफ्नो कला सिर्जनालाई चाहिँ प्रोत्साहन गरिदिनु हुन चाहिँ म स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हामी महिला उद्यमीहरू, हामी युवा उद्यमीहरूले चाहिँ केही गर्न खोजिरहेको छौँ आफ्नै देश नेपालमा भनेर उहाँहरूको कलालाई प्रोत्साहन स्वरूप उहाँहरू हजुरहरूले चाहिँ यो कुराहरूको मूल्य निर्धारण गरिदिनु होला अनि यसको तपाईँहरूले विशेषताहरू बुझिदिनु होला भन्न चाहन्छु। यो सबै हाम्रो ह्यान्डमेड प्रडक्ट अनि यो सबै हाम्रो नेचुरल कुराहरूबाट नै बनिएको हो। अनि यो सबै देखाइरहँदाखेरि हजुरहरूलाई कस्तो लाग्छ भने कतिजनालाई यो ह्यान्डमेड प्रडक्टहरू चाहिँ साधारण लाग्छ, यो सबै चाइनाबाट ल्याएको भन्नुहुन्छ क्या। तर यो कहिले पनि चाइनाबाट चाहिँ ल्याएको हुँदैन, यो चाहिँ सबै हामीले हाम्रै हातबाट निर्माण गरिएको हो। 3, 5, 7 कलरमा चाहिँ हामीले सिलाम साकमा तयार गरेको छौँ भने यो हेर्दा असाधारण देखिने यो वाबुकहरू हेर्दा यो ह्यान्डमेड हो वाबुक, यो हेर्दा 20-30 रुपियाँको जस्तो लाग्ला, तर यसको मेहनत यति धेरै छ, यति धेरै बुन्दाखेरि यति गाह्रो हुन्छ। त्यो त सम्भवतः यो हामीले दिमागले पैसा कमाउने अनि बोल्दा कति सहज तरिकाले बोल्नुहुने व्यक्तित्वहरूलाई त सायदै थाहा छैन होला है। अनि हामीले चाहिँ सिलाम साकमामा पनि रियल एन्टिक कलर जुन चाहिँ आवश्यक हुन्छ, जुनको मिनिङ हुन्छ नि, हामी त्यो मिनिङफुल सिलाम साकमाहरू मात्रै सेल गरेर आउँछौँ। अब हामी फेसनको लागि चाहिँ दुईवटा कलर, चारवटा कलर मिक्स गरेर चाहिँ कहिले पनि बनाइदिँदैनौँ। हामी चाहिँ हाम्रो बुटिकमा चाहिँ 3, 5, 7 कलरको सिलाम साकमाहरू बनाइरहेको हुन्छौँ। यो कुरा चाहिँ हजुरहरूले मैले भन्दा पनि आफै इन्टरनेटमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ, यो यसको विशेषताहरू बुझ्न सक्नुहुनेछ। अनि पेचुरी धजुराहरूमा चाहिँ अहिले चाहिँ कस्तो फेसन आइरहेछ भने जे जस्तो गर्दा पनि हुन्छ भनेर चाहिँ पिङ्क, रेड, एक्स्ट्रा एक्स्ट्रा ब्ल्याकहरू पनि मिक्स गरेर बनाइरहनु भएको हुन्छ। तर त्यसो चाहिँ नगरिदिनु होला। अनि भर्सक पनि त्यस्तो कुरा चाहिँ आफै जानेर बुझेर।
किनिदिनु होला पनि भन्न चाहन्छु। अहिले चाहिँ रातो, पहेँलो, हरियो यस्तो सिम्बोलिक हुन्छ। यसको चाहिँ मिनिङ हुन्छ, आफ्नै मिनिङ हुन्छ, आफ्नो विशेषता हुन्छ। यो चाहिँ हाम्रो दोकानमा डिजाइन गर्नको लागि बनाएको हो। त्यही भएर हजुरहरूलाई यस्तो हरेक कुराहरू गर्नुभन्दा चाहिँ आफूले यो विषयमा चाहिँ अलिकति रिसर्च गरेर अनि कसैले कसैको कार्यलाई, कसैकोले गरेको सिर्जनालाई चाहिँ एकदम बुझेर त्यसको जज गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि हामीलाई आर्टिफिसियल चिजहरू जति सहज मूल्यमा हामीले दिन सक्छौँ, तर ह्यान्डमेड प्रोडक्टहरूलाई चाहिँ अलिकति कस्टली नै हुन जान्छ। यो कुराको यहाँहरू सम्पूर्णलाई ध्यान आकर्षण होस् भन्दै, साकेला सिली हाम्रो शान, वेशभूषा संस्कार संस्कृति पहिचान हाम्रो अभियान। कसैको कलालाई माया गरौँ र कसैको सिर्जनालाई सम्मान गरौँ, तब पो बन्छ है हाम्रो देश भन्न चाहन्छु। जय जय देश, जय नेपाल। अनि लास्टमा चाहिँ ब्रान्डेड सामान लाउने हो, कपी त जसले पनि लाउँछ है भन्न चाहन्छु है। हस्, बाई।